बर्दियाको मधुवन नगरपालिकामा सञ्चालित जिविकोपार्जन परियोजनाको बारेमा नगरपालिकाका जनप्रतिनिधिहरूसँग अभिमुखीकरण गरिएको छ। बाँके युनेस्को क्लबले प्लान नेपालको सहयोग तथा मधुवन नगरपालिकाको समन्वयमा सञ्चालित उक्त परियोजनाबारे बिहिबार जनप्रतिनिधिहरूसँग अभिमुखीकरण गरेको हो। अभिमुखीकरणमा नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री, उपप्रमुख शुभरानी थारू, प्रमुख प्रशासकीय अधिकृत ओमकार शाह, वडाध्यक्षहरू, पशु शाखाका प्रमुख लगायतको सहभागिता रहेको थियो। नगर प्रमुख छेत्रीले वडा नम्बर 1 र 2 का अति विपन्न तथा कोरोनाको उच्च जोखिममा रहेका 70 परिवारको आर्थिक अवस्था बलियो बनाउन बाख्रा पालन कार्यक्रम गर्न लागेकोमा युनेस्को क्लबलाई धन्यवाद दिँदै अरू वडालाई पनि छुने गरी कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो।
र 3 महिनासम्म खान नपुग्ने परिवारको उहाँहरूले आफैले तथ्याङ्क बटुलेर उहाँहरूले यो डाटा पेस गर्नुभयो र डुप्लिकेसन नहोस् भन्ने उद्देश्यका साथ हामीले कार्यपालिकामा पनि छलफल गरेका थियौँ। त्यही आधारमा त्यो सम्बन्धित लाभग्राही क्षेत्रमा यो हाम्रो कार्यक्रम प्रभाव हुनेछ। कार्यक्रमले केही हदसम्म भए नि हाम्रै नगरपालिकाभित्रका नागरिक हुन्, जुन वार्डमा भए नि हाम्रा नागरिकलाई केही थोरैसम्म भए नि राहतको अनुभूति हुनेछ। त्यसको निमित्त यो संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शाहको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा वडा अध्यक्ष र अन्य जनप्रतिनिधिहरूले विभिन्न जिज्ञासाहरू राख्नु भएको थियो। प्रमुख प्रशासकीय अधिकृत शाहले सहयोग मात्र गरेर नपुग्ने जनाउँदै कार्यक्रमको सफलताको लागि निरन्तर अनुगमनमा जोड दिनुभयो। यस्तै नगरपालिकाका पशु सेवा शाखाका अधिकृत गणेश बहादुर बोहराले पशु शाखासँग समन्वय र सहकार्य गरेर कार्यक्रम गर्न आग्रह गर्नुभयो। वडा नम्बर 4 का वडाध्यक्ष बिन्तीराम थारूले दुईवटा वडामा मात्र कार्यक्रम गर्दा अन्य वडाका जनप्रतिनिधिलाई जनतालाई जवाब दिन समस्या भएको बताउनुभयो। बाँके युनेस्को क्लबका कार्यकारी निर्देशक रवि तुलाधरले प्लानद्वारा छनौट गरिएका प्रायोजित परिवारलाई मात्रै यो सहयोग दिने परियोजनाको बाध्यता रहेकोले आगामी दिनमा हरेक वडामा कार्यक्रम बढाउन संस्थाले सिफारिस गर्ने बताउनुभयो। परियोजनाका बारेमा कार्यक्रम संयोजक गोविन्द लामिछानेले विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। जिविकोपार्जन परियोजना अन्तर्गत ठाकुर बाबा नगरपालिकाका वडा नम्बर 3, 4 र 5 तथा मधुवन नगरपालिकाका वडा नम्बर 1 र 2 का गरेर 155 परिवारलाई आर्थिक समृद्धिका लागि बाख्रा वितरण गरिने बाँके युनेस्को क्लबका संरक्षक प्रवेज अली सिद्दिकीले बताउनुभयो।